नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवको पैतृक गाउँ धनुषाको लक्ष्मीनिया गाउँपालिका वडा नम्बर 4 सफी हो। जनकपुर महेन्द्रनगर हाइवेको छेउमै ठड्याइएको छ यो खानेपानी ट्याङ्की। तत्कालीन सफी गाविसका 1000 घरधुरीलाई स्वच्छ खानेपानी खुवाउने उद्देश्यले 2065 सालमा सुरु भएको यस योजनाको काम अझै पूरा हुन सकेको छैन। राष्ट्रपति छँदा रामवरण यादवको पहलमा खानेपानी तथा सरसफाई डिभिजन कार्यालय जनकपुरले 5 वर्षभित्र आयोजनालाई पूर्णता दिने लक्ष्यसहित काम सुरु गरे पनि 17 वर्षमा समेत पूरा हुन नसकेपछि निर्माण गरिएका संरचनाहरू जीर्ण हुनुका साथै एक सुकुम्बासीको यो भवन अहिले आश्रयस्थल बनेको छ।
सबैलाई लाग्यो, खुसी लाग्थ्यो कि यो अब सुचारू हुन्छ भने यसमा एक दुईजनाको गार्डमा पनि राख्छ भनिरहेको थियो, तर केही पनि भएन।
निर्माण सुरु भएको 26 वर्ष बितिसक्दा पनि धनुषाको धनुषाधाम नगरपालिका वडा नम्बर 4 लक्ष्मीपुरमा रहेको खानेपानी योजना पनि सञ्चालन हुन सकेको छैन। तत्कालीन खानेपानी तथा सरसफाई डिभिजन कार्यालय जनकपुरले 5 वर्षभित्र सम्पन्न गर्ने लक्ष्यसहित 2056 सालमा काम सुरु गरेको यस योजनामा पटक पटक गरी 1 करोड 20 लाख भन्दा बढी रकम खर्च भइसके पनि नागरिकले अहिलेसम्म पानी पिउन पाएका छैनन्।
हमरा सबके फायदा यही होइत कि गाँव घरमे कनि पानीके सुविधा होइ, खाने पानी है, खाने पानीके सुविधा रहितै नहीं तऽ मानिके चलू ढोबो दऽ कऽ तऽ होइतै, तऽ से नहि है कहने ओहिना जे है से पाइप ताइप खसा देलकै, बन्द कऽ देलकै, बन्द है।
मधेसको ऊर्जा सिंचाई तथा खानेपानी मन्त्रालयका अनुसार आर्थिक वर्ष 2056-57 देखि 2074-75 सम्मका मधेसका 8 जिल्लामा 371 वटा खानेपानी आयोजना अधुरा छन्। सुक्खा, खडेरी, डढेलो लगायतका कारण तापक्रम अत्यधिक बढ्नुका साथै वर्षा समेत पर्याप्त नभएपछि भूमिगत पानीको सतह घट्दै गएर वर्षेनी खानेपानीको समस्या चुलिँदो छ। हिउँदमा खासै समस्या नभए पनि वैशाख लागेसँगै मधेसको विभिन्न स्थानका गहिरो इनार सुक्ने र चापाकलमा पानी नै आउन छाड्ने गर्छ। त्यसको परिणामस्वरूप बारुण यन्त्र, पानी ट्याङ्क, जार र बोतलमा भरिएको पिउने पानी वितरण गर्नुपर्ने अवस्था उत्पन्न हुन्छ। मधेसका सबै अधुरा खानेपानी योजना सञ्चालनमा ल्याउन मन्त्रालयसँग भने रकम अभाव छ।
टेन्टेटिभ खानेपानीमा मात्रै 4 अरब रुपियाँ चाहिन्छ अहिले यो योजनाहरूलाई पुरा गर्ने हो भनेदेखि। म आफ्नो प्रयत्न गरिरहेको छु, चाहे त्यो मेरो मन्त्रालयको पैसालाई अलिकता अब के गर्न सकिन्छ, त्यसलाई यताउता गर्न सकिन्छ कि कानुनी प्रभाव, किनभने बनिसकेको बजेटलाई त हामीले चलाउन मिल्दैन।
करोडौँ लगानीका अधुरा योजनाहरू सञ्चालनमा ल्याई नागरिकलाई सफा र स्वच्छ खानेपानी उपलब्ध गराउनुको साटो प्रदेश सरकारका तात्कालीन विभागीय मन्त्री भने नेता, कार्यकर्ता र व्यक्ति विशेषलाई फाइदा पुग्ने खाले योजनाहरूमा बजेट विनियोजन गरेको पाइएको छ। दीर्घकालीन रूपमा पानीको सङ्कट समाधानका लागि चुरे क्षेत्रको संरक्षण, वृक्षारोपण, सिमसार क्षेत्रमा पानीको भण्डारण, स्रोत स्थलमा पानी रिचार्ज गर्ने प्रविधिको निर्माण, वर्षातको पानी भण्डारण र सतही सिँचाइ व्यवस्थापन गर्न जरुरी छ। हाहाकार भएपछि पानी लिएर जनताको घरमा जानुको साटो अधुरा योजनाहरूलाई पुरा गर्नेतिर सरकार केन्द्रित हुने हो कि? कान्तिपुर समाचारका लागि अनिल मिश्र, जनकपुरधाम, धनुषा।